ल हेर्नुहोस् view. What's up beautiful people, सबैलाई नमस्ते। चस्मा लाउनु पऱ्यो, घामले पोल्यो। आज चाहिँ हामी अप्लेचाउ अप्लेपाई नेचुरल स्विमिङ पुलमा स्विमिङ खेल्न जान लागेको। यो आएको बाटो चाहिँ मैले पहिल्यै आइसकेर भिडियो नखिचेको हो। हामी चाहिँ अहिले टुप्पामा आइपुग्यो। अब यहाँबाट तल झरेर एउटा डाँडा उक्ल्यो, त्यहाँ नेचुरल स्विमिङ पुल छ, त्यहाँ स्विमिङ हान्ने हो, तर पानी पर्ला जस्तो छ। ल डाँडाको भ्यूबाट हेर्नुहोस् यहाँ, यता चस्मा झिक्यो, त्यो ओसियन पार्क भयो, यो एबरडिन अप्लेचाउ के के भन्ने यो सब यता ठाउँहरू, अप्लेचाउ एबरडिन, यताको लामा आइल्यान्ड भयो, तिनवटा ठुल्ठुलो पिल्लर भएको लामा आइल्यान्ड, तर क्यामेरामा देखेछ कि देखेको छैन थाहा छैन। ल यता भ्यूहरू, हामी चाहिँ डाँडामा छौँ। अब हेर्दै जाउँ, पानी परेर चिप्लो रहेछ बाटो, चिप्लेटी खेल्दै आइपुग्यो यहाँसम्म। जुत्ता पनि हिलै हिलो भएको अवस्था। ल अब यति भन्दा अब हामी यहाँबाट तल झरेर ठाडो ओह्रालो झर्ने हो, अनि एउटा डाँडा उकालो चढेर त्यहाँ स्विमिङ खेल्ने हो। आउँदाखेरि चाहिँ नेचुरल बाटो आउने हो, डोरी समातेर पौडी खेल्दै त्यो बाटो चाहिँ आउने हो। ल इन्जोय the video guys, हेर्दै जाउँ अब बाटोमा कति लडीबुडी खेलिन्छ आज भनेर। ल है साथीहरू, इन्जोय गर्नुहोस्। ल त्यो दुईवटा कन्टेनरमा बोटबाट सामान आएछ, पुरा इन्डियाबाट सामान आइरहेछ, हाम्रो देशबाट त भन्नु गाह्रै भयो के अरे। ल हेर्नुहोस् यहाँ यस्तो बोट छ। ल यो होटल हो म बस्न आउने भनेको जमानामा, खैली बैली भयो मैले। त्यहाँबाट स्विमिङ पुल चट्ट स्विमिङ खेल्दै चट्ट समुद्रको भ्यू हेर्न चाहिँ बबाल, भिडियो पनि बबाल आउँछ। उ त्यो ओसियन पार्क भयो। हामी पहिला जमाना आउँदाखेरि यहाँबाट उक्लिन्थ्यो। ओ ओसियन पार्कको नयाँ स्विमिङ पुल त्यहाँको नि कति 200-300 कति छ, त्यहाँ पनि कुनै दिन गएर भिडियो खिचौँ होला स्विमिङ खेलेको खैली बैली। ल यता एबरडिन भयो, बोटहरू टन्नै छ। हङकङमा बोट ट्राभल गर्ने यता आउनुहोस् टन्नै। यो होटलमा बस्ने मेरो रहर थियो, तर के गर्नु, ढिङ नभएपछि गाह्रो भयो। ढिङ सम्पत्ति, फेरि ढिङ भनेको नराम्रो बुझ्ला फेरि, सम्पत्ति सम्पत्ति, मुनि मुनि मुई मुई, ओल्फु ओल्फु, नेवार कुरामा के छ ढेवा ढेवा, हामी सबै भाषा बोलिदिन्छ फेरि। ल अब हामी चाहिँ यसै तल झरेर साथीहरू अब हामी यस्तो ओह्रालो झऱ्यो, अनि त्यहाँदेखि स्विमिङ खेलेर उता अर्को डाँडामा उक्लिने हो। त्यो डाँडाभन्दा तल चाहिँ एउटा नेचुरल स्विमिङ पुल छ होइन, त्यहाँ स्विमिङ खेलेर आम्बो उता बोटले बोटहरू तानेछ, सानो सानो माछा मार्ने बोटहरू टन्नै तानेछ। ल अब हाम्रो यात्रा सुरु। ल अब हामी चाहिँ ओह्रालोतिर, अहिले उकालोको चाहिँ खिचेन है, ओह्रालोतिर लाग्दैछौँ।
बुढो भयो, सहारा लिनु पऱ्यो अब।
ल हेर, लट्ठी टेकेर नि के हाइकिङ हिँड्ने जस्तो,
बुढो भयो अब,
लट्ठी टेकेर नि हाइकिङ हिँड्छ, हिमालमा पो लट्ठी टेक्ने हो।
हो बुढो भयो। यो नि हिमालै हो, सेतो हिमाल हो, के अरे रातो हिमाल हो।
ल ल हामी तल तल आइपुग्यो, चट्टै तल झऱ्यो, फेरि त्यो डाँडा उक्लिने। अस्ति नै अमला नि टिपेर खाएको थियो जङ्गलमा, आज छैन है, ए गर्मी महिनामा आएको हो अमला, चचप्पै अमला फलेर खाइएको थियो। ल यस बाटो यस्तो छ, चिप्ल्यो भने ए तल पुग्छ फेरि एक्कासै। ल अब हामी त्यो चट्ट बिच त्यहाँ तरेर त्यो डाँडा उक्लिने हो। आधी बाटो झरी भयो, अब आधी बाटो छ। ल हेर्नुहोस् कति देखाउने एउटै कुरो होइन, उहाँ माथिबाट आएको डाँडै नदेखिँदो रहेछ, डढुस नदेखिँदो डढुस। ल भ्यू भ्यू। ल हामी यो ओह्रालो झरेको चिप्लिँदै, चिप्लै बाटो, रातो मातो, यो रातो बाटो चिप्लो रहेछ एकदम। यहाँ तल आइपुग्न लाग्यो। ल हामी तल आइपुग्यो, साइडमा समुद्र, यता समुद्र, बिचमा बाटो। अब यो डाँडा उक्लिन छ फेरि बाँकी। ल बल्ल बल्ल तल तल आइपुग्यो, तल्लो गर्मीमा यस्तो। अब यो डाँडा उक्लिने, त्यसो स्विमिङ खेल्ने, अनि जाँदाखेरि यसै जाने, हामी जाँदाखेरि यसै जाने हो, छेउछेउ पौडी खेल्दै जाने, उता झुन्डेर हुन्छ कि पौडी खेल्ने। अब त्यो उकालोतर्फ ready guys, see you swimming pool, natural swimming pool. दुईवटा बाटो छ त हौ,
सजिलो, यताबाट सजिलो। हो।
ल हामी चाहिँ अहिले उकालो उक्लिँदैछौँ। अब नेचुरल स्विमिङ पुल यो टुप्पामा पुगेपछि एकछिन त्यहाँ स्विमिङ खेलेर अनि फर्किनुपर्छ। अब स्विमिङ पुल हेरौँ साथीहरू एकछिनपछि है। नेचुरल एप्ले पाई एप्ले चौ स्विमिङ पुल। ल हामी डाँडाको टुप्पामा आइपुग्यो। अब अङ्गेरी ओसियन पार्क भयो। हामी उता डाँडाबाट झरेर अर्को डाँडा उक्लियो।
भर्खर फल्दो रहेछ टन्नै हेर।
खै मलाई सानो सानो रहेछ, ऊ ठुल्ठुलो पनि भएछ हौ।
छैन यहाँ क्रममा भरेछ नि त अनि
अब नेचुरल स्विमिङ पुल जाने।
हेर।
ए ल उता डाँडाको तल नेचुरल स्विमिङ पुल उता तल। त्यो सेकेन्ड थर्ड यो फोर्थ डाँडा भयो योसम्म त।
क्या आवाज
अहिले अर्को लास्ट डाँडा बाँकी छ स्विमिङ पुल पुग्नलाई। ओसियन पार्कको भ्यू भयो।
है, ओजन बगर मुनि ओडा रहेछ त।
लास्ट डाँडा यो यस्तो ओडार ओडार।
ओडा रहेछ त्यहाँ।
ल समुद्रको टुँडोमा आइपुग्यो हामी। यो भयो, यसको छेउमै छ नेचुरल स्विमिङ पुल। ल हेर्नुहोस्, यहाँ माछा मार्दैछ। थाक्यो हो। ल तपाईँहरू तल जानु मन लाग्यो तल जानुहोस्। अब हामी त यसरी बाटो छ होइन, किन तल जाने, यहाँबाट फेरि पनि लाग्छ। त्यसो जानु $30-40 कति लिन्छ होइन, हिँड्न नसक्नेहरूलाई सुविधा। उता एकजना ngolo त्यहाँ पौडी खेल्दैछ, हामी पनि त्यहाँ गएर साथ दिने। ल साथीहरू स्विमिङ पुल आइपुग्यो। नेचुरल पुल्स जम्मा हाल्नुपर्छ हो, गर्मीले औडा भइसक्यो म त। आइपुग्यो, पौडी खेल्दो रहेछ मान्छेहरू। ल नेचुरल पुल। ल अब यहाँ पौडी खेल्ने हामी, यहाँ जम्प हान्ने यहाँबाट। बवाल छ स्विमिङ पुल, बवाल।
Just scratched. And then I don't know, I was like under here and I scratched it off.
ल हामी तल आइपुग्यो, अब जम्प हान्छ गोरे Gurung.
Yeah.
And after that, it kind of left this mark for like a couple of months.
Yeah, it's fully healed up.
बवाल छ बवाल।
So I was actually, my idea was to just come to the beach and like swim station.
Why do you need a courier?
Because the form, you know, but I know there's e I know there's
Well, jump the gun. Why didn't you do E-Tax? Why didn't you do E-Tax?
I think if you want to e-tax, you have to apply for it. I don't know.
So long ago, I can't even remember the
So like I would do e-tax, but it's like due to.
ल हामी नेचुरल पुल हो यो, पौडी नि खेलियो। ल हेर्नुहोस् भ्यू चाहिँ बवाल छ, भ्यू हेर्नुहोस् भ्यू। ओ माछा पानी बोटहरू लाइन रे, यहाँ हेर्नुहोस् भ्यू गाइस बबाल। यत्रो दुःख गरेर आएको। ल हेर्नुहोस् भ्यू, ढुङ्गै ढुङ्गा, आम्बो इन्जोय भयो त। त्यो हप्याले त्यहाँ खान सुरु गर्यो फेरि। ल हेर्नु, ल खानु सुरु भयो, खानु सुरु भयो। पुलमा बसेर डिनर के अरे लन्च। हाम्रो आजको लन्च चाहिँ यस्तो छ फेरि।
लन्च हाइकिङमा यस्तै हो साथीहरू, कहिले पाउरोटी खाने, कहिले बगर खाने, कहिले फ्रुट खाने, भात भनेको खैली बैली। लन्च। यहाँ पुल छ बबाल। ए नेचुरल पुल हाम्रो छिटो। ल हेर्नु साथीहरू, हामी नेचुरल पुलमा मान्छे आरे चिसो चिसो बाहिर फाल्छ। कहाँ हो? यहाँ होइन, माछा माछा हेर्न यहाँ, शङ्खे किरै किरा। यसलाई भन्छ इन्जोय गाइज, इन्जोय। गहिरो गहिरो रहेछ त, आमा चिप्लो रहेछ नि। अम्बो अम्बो कत्रो दुलो हेर्न यहाँ,
त्यो दुलोमा त कत्रो ठुलो गङ्गटो पसेको।
हो टवाङ्गै दुलो रहेछ नि। यो त दुलै दुलो छ सबै। हेर ए खप्टे किरा के, त्यसले फेरि टोक चिसो चिसो घोच्छ कि। मोती किरा, मोती छ मोती यहाँ, सुन चाँदी हिरा मोती। ल हिँड्यो म, के हो ब्याक। ल साथीहरू, यो ठाउँलाई छोडेर हामी जाँदैछौँ अब नयाँ ठाउँमा। ल नयाँ ठाउँमा जाँदैछौँ। चिसैमा हिँड्दा कति मजा आनन्द भएछ, चिसो कपडामा सर बाटो नि हेर्नु पऱ्यो नि हजुर। आया हेर्नुहोस् अब तल ल bye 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 bye. अब चाहिँ नयाँ ठाउँ, अब चाहिँ डेन्जर बाटो जाँदैछौँ, फेरि डेन्जर हेर्दै जाउँ है। अब बाटोमै पुगेर हेरौँ न डेन्जर बाटो चाहिँ। ल यस्तो हामी टुँडो डाँडा काँडा उक्लिनु पर्छ, त्यहाँ भिडियो नखिचौँ, अब त्यही ठाउँमा पुगेर चट्ट है। ल साथीहरू सिउ सिउ। ल हेर्नुहोस् यस्तो उकालो छ। ल यहाँबाट फेरि अब जान मन नलाई नलाई पुल छोडेर गएको अवस्थामा भ्यू हेर्नुहोस् एक चक्कर। यहाँ बोट हिँड्न सकेन भने बोट पनि आउँछ यहाँ। ल अब हामी चाहिँ लाग्यो हौ ढुङ्गा, बाँदरको मुख भएको ढुङ्गा। ल साथीहरू, झन्डा राख्ने दुलो। ल साथीहरू, हामी यहाँ आइपुग्यो। अब चाहिँ अब हाम्रो यात्रा चाहिँ डेन्जर, एकदम गाह्रो छ। हामी जाने चाहिँ यता बायाँतर्फ, यहाँ हामी माथिबाट उक्लेको झरेको अघि। अब यता बाटो चाहिँ एकदम डेन्जर छ है, ज्यानको बाजी राखेर हिँड्दैछौँ हामी अब यहाँ। चट्ट खोला तिर डोरी समातेर। अब भएन भने त पौडी खेलेर नि गइन्छ आफू त, होइन? पौडी खेल्नुमा त हामी एक्सपिरियन्स मान्छे हो, अब पौडी खेलेर भने गइन्छ। हेर्नुहोस् अब बाटोको अबको यात्रा चाहिँ very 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 difficult to work go here. Okay, let's go guys, see you. Very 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 sleepy. ल यो ढुङ्गा चाहिँ लेडिज गोस ह्यान्ड, केटी भूतको हात। ल हेर्नुहोस्, 5वटा औँला छ।
यता ऊ झर्ना खोला रहेछ, मूल पानीमा ए कान्छी तिम्रो चञ्चले बानीमा। हेर्नुहोस् बाटो, मूलको पानी खानुपर्छ क्या हामीले। आम्बो भ्याकुता। ल हाम्रो यात्रा सुरु। पुल हेर केटा, पुल, नेचुरल पुल। ल अब हामी यो यात्रा सुरु भयो।
स्ट्यापको फुल।
ल हेर्नुहोस् यस्तो बाटो हिँड्दैछौ, कुर्सी।
पुल हेर्नु।
ल ल अब जिम्स नेचुरल बाटो हिँड्दैछौ। यस्तो बाटो हिँड्नुपर्छ कि अम्बो बिस्तारै हिँड है, खस्यो भने खोला पुग्छ फेरि। फेरि चियापत्ती। ल हेर्नुहोस् बाटो पुरा मूल पानीको मूल के अरे मूलको पानी तप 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 झरेछ। अब यहाँबाट हाम्रो जीवन यात्रा सुरु भयो शीतलमा। ऊ यहाँ त होइन धारै आएछ त हौ यति लामो। यहाँ त दुलो पारेर पानीको पानी धारै आएछ। ल अब हाम्रो यात्रा चाहिँ यसरी सुरु हुन्छ साथीहरू। ल यो पुल हिँड्नुपर्छ अब यसरी।
हाम फाल्न हुद्रुक्क घाम फाले सर।
ल हेर्नुहोस् बाटो गाह्रो छ हजुर, गाह्रो छ। ल हेर्नुहोस् हाइकिङ। ए चिप्लो छ है चिप्लो, माछा मार्ला भोटी माछा। हामफाल हामफाल। ल साथीहरू
भिडियो बनाउनु पर्ने खास गरी मलाई भिडियो बनाइदियो तल
ए अरे के यस्तो बाटो कसरी उक्लिनु भने
देख्ने ठाउँ बनाइदिएको
चिप्लो छ नि त। कता बाटो के त्यहाँबाट तल झर्ने, कता गयो त्यो औलो?
उता बाघ बन्छ
ल है
हो
हामीले बिना
समात डोरी समात
त्यही त होइन। ए बच गया बच गया। ल बिरामी हो यहाँ
त्यो बाटो जान्दै पहिला
डोरी।
तँ जाने र
तालाम।
आइ हौ हौ नाइहिम।
游水啦！
वाह,
邊度啊？好。
यो अर्को छ न।
Oh my God. Bloody hell. 唔得。
ल हौ, यस्तो बाटो देखाउँछ है। अर्को लडिकिन
ल फेरि आयो। आम्बो, के हो यो? आज साला चिप्लो छ क्या पानी परेर। गयो ब्रो, माथि तल हो। होइन।
ए
डराउने। क्या भन्छ हौ? पुल खै पुल खाइ नै हुन्छ नि। Natural waters.
I
Oh my God. Jubi. त्यो बाटो त हरिकै हो यार।
त्यो सिस्टरले हरिदिएछ।
अम्बो, त्यो लट्ठा त नेपालमा फुल टार्दाखेरि सबको काम चाहिँ टिक्दैन हो। हो।
बनाउने मान्छेलाई पनि मान्नै पऱ्यो हो।
शीतल भयो। कता बाटो क्यामेरा समात्ने कि डोरी समात्ने हुँदैन नि। ओ बचेका बचेका।
ल हाम्रो झुपडीमा यसरी बसेको छ हामी। अर्ग्यानिक
त्यो बुढाहरूले बनाएको त ओठ पनि यस्तो भएर गएर चढ्यो।
चढेको हो। अन्नपूर्ण बेस क्याम्प जाँदाखेरि Oh my God! कुर्सी कुर्सी ए अब्याक कुर्सी त्यहाँ कुर्सी राजा बस्ने कुर्सी रहेछ मैले। ओ my God! अब गोरे राजा गएर बस्छ त्यहाँ। ल उता कुर्सी चलो।
雖然可能係後路，但係都會不自覺咁覺得歲月催人。不論你過去幾有成就，幾咁威風，總有一日你會變老。
ल हामी अब हिँड्दैछौँ। यस्तो बच्चा लिएर हेर्नु पछाडि यस्तो बच्चा लिएर आउँछ तिनीहरू। यस्तो चिप्लो छ बाटो फेरि उता। त्यो भरियाहरू पनि के के गर्छ के गर्छ हौ। यस्तो बच्चा लिएर आउँछ। यता चाहिँ यो बाटो त ठिकै हो, उता त यस्तो डेन्जर छ साथीहरू, चिप्लिन्छ त। तिम्रो मायालाई के भन्छ मखमली चोलोमा रे रिमिक्स नातिन जस्तो छ। तोरी फुल देख्छ अहिले बुढोले। अब यहाँ सिँढी बनाइदिएको छ सानो सानो। हेर्नुहोस् यो बाटो, हत तर यहाँ डेन्जर बाटो हिँड्यो त्यो बुढो बच्चा लिएर, त्यो सानो बच्चा लिएर हिँड्यो साथीहरू। हामीलाई त गाह्रो भएछ हिँड्न। हब्याक आइपुग्यो हामी। ल हामी आइपुग्यो साथीहरू। यो Oh my God, बचियो बचियो। ल अघि नै हामी स्विमिङ खेल्न ऊ त्यहाँ गएको हो। अघि झर्दै थियो माथि डाँडाबाट झरेको, अब यस्तरी आयो। यताबाट बाटो डेन्जर रहेछ तर सजिलो रहेछ साथीहरू। अब त आइपुगिहाल्यो नि, यही त हो नि। ल चलो चलो केटा चलो। अब अघि योभन्दा अगाडि भिडियो सब 360मा हानेको हो। यो चाहिँ अब 360 भ्यूले हानेको। अब यो चाहिँ अर्कै सिम्पल बाटो हो यो चाहिँ। हो what is murder बाँच्नु सजिलो भयो भने यत्रो सजिलो हुन्थ्यो। जिन्दगी गाह्रो छ। यस्तो बच्चालाई कसरी ल्यायो त्यो बुढोले? कति लामो फिट पनि। ल यहाँ हप्सको पालो।
दामी बनाइदिएको टेनिस बोलेको
ल ल यहाँ धारा। अब यहाँ मुखसुख धुने ए नेचुरल पानी। ल हामी उक्लिँदैछौँ उक्लिँदैछौँ उक्लिँदैछौँ। त्यहाँदेखि बाटो यहाँ।
के भन्छ त्यो बाटोमा यस्तो परे पनि यस्तो कारण यस्तो फर्सी
खै अँ है फर्सीको रुख रहेछ यार। नै आउन यो बाटो सजिलो रहेछ नि त्यो उकालो उक्लिनु भन्दा त। हैया त्यो 4-5 ताल गइसक्यो उकालो उकालेर। अलि डेन्जर रहेछ बाटो चाहिँ, यो ठिक छ।
हौस् आइपुग्यो मन्दिर मन्दिर मन्दिर। ल आइपुग्यो। ल यहाँ माछा मार्नेहरू माछा मार्दैछ। होरिजन स्टेसन आइपुग्यो। हो के त स्कुल हो कि के हो यार, स्कुल जस्तो घर। ल बाटो, ल हामी आइपुग्यौँ। अब सजिलो बाटो हो तर गाह्रो बाटो रहेछ। सजिलो बाटो गाह्रो बाटो होइन है। ल अब हामी आइपुग्यो। एमटिआरको दुलोमा गएर भिडियो टुङ्गाउनु पर्ला, अहिले नटुङ्ग्यो होइन। बाटो त कता हो, कता गयो त्यो मान्छे? यता रहेछ बाटो। अम्बो बाटो यहाँ रहेछ। ल बाटो चाहिँ अब म देखाउँछु है कसरी आउने भनेर। हामी त्यो डाँडा उक्लेको हो। के हो यस्तो स्कुल हो के हो कुनि? यता होला नि। मैला मैला फाल्ने ठाउँ। यता रहेछ नि त बाटो त। आम्बो क्या शीतल आयो अहिले त्यहाँ होइन। मैलाको फ्याक्ट्री रहेछ, मैला बेच्ने। ल हङकङको ड्राइभिङ सेन्टर चाहिँ यहाँ रहेछ। म नि आउनु पऱ्यो यहाँ। ए होइन डायमन्ड हिलबाट जाने? डायमन्ड हिल, यो डायमन्ड हिलबाट चाहिँ एमदी पुग्छ ढ्याक्क। डायमन्ड हिलबाट ठ्याक्क बसै आउँदो रहेछ साथीहरू यहाँ। बस नम्बर कति हो? 671 डायमन्ड हिलबाट।
टोयलेट त्यता रहेछ नि,
ल यहाँ चाहिँ बाइकहरू सिक्ने ट्रेनिङ हुन त, आफू त लाइसेन्स पास भएको मान्छे के गर्ने यस्तो गाडी। ल होरिजन के को नयाँ बिल्डिङ,
मान्छे बस्दैन नि त्यही त।
नयाँ हो नि त्यो बिल्डिङ त, सब ट्रेनिङ हो। सुन्दरीले गाडी सिकेछ यहाँ। सुन्दरीले गाडी सिकेछ हजुर। ल हेर सब सिक्ने गाडीको ट्रेनिङ यहाँ हुँदो रहेछ क्या सब। अच्छा रहेछ ठाउँ चाहिँ। यहाँ मैयोले गाडी सिकेछ, मैयोले। ल साथीहरू यति भन्दै अब गर्मी पनि भयो, थाकियो, बाटो चाहिँ डेन्जर थियो होइन। अब चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। झन्डै चिप्लेर स्ट्यान्डी फ्ल्याट नि भएनन्, बाटो चिप्लो छ, यो बाटो आउँदाखेरि चाहिँ डोरी समातेर हिँड्नु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गर्नु होला भन्दै see you guys, bye bye.
Keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।